एभ्रिवान, तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज पनि मैले चाहिँ नयाँ भिडियो लिएर आएको छु। सो नयाँ भिडियो चाहिँ आज भन्नाले मेरो चाहिँ जस्तो पाए त्यस्तै नै हुन्छ होइन, खासै त्यस्तो इम्पोर्टेन्ट त्यस्तो त छैन। अब मेरो चाहिँ डेली लाइफमा चाहिँ म कहाँसम्म जान्छु, के गर्छु, त्यही नै हो हजुरहरूलाई चाहिँ मैले भिडियो बनाएर देखाउने। सो आज चाहिँ म त्यहाँ कृष्ण मन्दिरसम्म जान लागेको छु। कृष्ण मन्दिरसम्मको चाहिँ हजुरहरूलाई चाहिँ फाटाफुट्ट भिडियो बनाएर चाहिँ देखाउन गइरहेको छु। सो कस्तो हुन्छ मेरो भिडियो चाहिँ प्लिज अन्तिमसम्म हेरिदिनु होला र यदि नयाँ भ्युवर्सले मेरो भर्खरै च्यानल हेर्दै हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला भन्दै आजको भिडियो चाहिँ सुरु गर्न गइरहेको छु। So let's go. ल, म चाहिँ अब जान लागिरहेको छु है। अनि चाहिँ सबैजना मेरो जति पनि अब भ्युवर्सहरूले चाहिँ मेरो भिडियो, मेरो च्यानल हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई चाहिँ 2021को शुभकामना, ह्याप्पी न्यु इयर। तपाईँहरूको चाहिँ प्रगति उन्नति राम्रोसँग होस् होइन भन्दै म चाहिँ अब बाटोमा के के देखिन्छ, कस्तो देखिन्छ, म हजुरहरूलाई चाहिँ फाटाफुट्ट यसो देखाउँदै जानेछु। So let's go.
ल, अनि म चाहिँ यहाँबाट चाहिँ बिस्तारै बिस्तारै हिँड्दै कृष्ण मन्दिरसम्म गइरहेको छु। अनि यो यतापट्टिको यो बाटो देखिराख्नु भएको छ नि, यतापट्टि चाहिँ पहिला पहिला धानहरू मजाले फल्ने गर्थ्यो, अहिले चाहिँ पुरै घरै घर बनिसकेको छ। ल, अब म चाहिँ कृष्ण मन्दिरको चोकैमा आइपुगेँ। अनि यहाँ एउटा चटपटे पसल अगाडि उभिरहेको छु। अनि यहाँ हाम्रो चटपटे बनाउने दिदी चाहिँ धेरै पुरानो, यहाँ पहिलेदेखिकै पुरानो हुनुहुन्छ। अनि यहाँ चाहिँ एकदमै मिठो चटपटे बनाउँछ र जहिले पनि म चाहिँ यहीँ नै चटपटे खाने गर्छु।
ल, यहाँ हाम्रो दिदीले चाहिँ चटपटे बनाउनु हुँदैछ, एकदमै मिठो पाउँछ यहाँ चटपटे। कृष्ण मन्दिरको चोकैमा छ। ल, म चाहिँ जहिले पनि यो बाटो हिँड्दाखेरि यहीँ यहाँ दिदीको खाँदै जान्छु, एकदमै मिठो छ। तपाईँहरू पनि आइदिनु है। ल, कृष्ण मन्दिर चाहिँ यहीँ हो, चोकैमा कृष्ण मन्दिर छ यहाँ। यहाँको चाहिँ ठ्याक्कै यतापट्टि पसल।
अनि यतापट्टि यो बाटोबाट चाहिँ यताबाट चाहिँ ग्वार्को हुँदै काठमाडौँतिर गइन्छ। काठमाडौँ, कोटेश्वर, सातदोबाटो यताबाट चाहिँ जता पनि पुगिन्छ। अनि यतापट्टिको साइडबाट चाहिँ टिकाथली, लुबुतिर जाने बाटो हो यो चाहिँ। टिकाथली, लुबुतिर पुगिन्छ यो चाहिँ, यो बाटोबाट चाहिँ। ल, अनि म चाहिँ यहीँसम्म मात्रै मेरो काम थियो र म आएको। अब मेरो काम सकियो। अब म त्यहाँ एकजना भाउजूकोमा चाहिँ म जान लागेको। कस्तो राम्रो फुल। ल, अनि यहाँबाट चाहिँ मैले उता पारीपट्टि पुग्नुपर्छ। पारी चाहिँ म यहाँबाट बाटो क्रस गरेपछि चाहिँ तपाईँहरूलाई देखाउँछु है त। ल, म चाहिँ यहाँ बाटो क्रस गरेर पनि आइसकेँ यतापट्टि। अब म चाहिँ खासमा चाहिँ त्यहाँ एकजना भाउजू हुनुहुन्छ, धेरै पुरानो। मैले चाहिँ पहिला पहिलादेखि नै उहाँ भाउजूसँग चाहिँ कुर्ता सुरुवालहरू, यस्तो चोलोहरू सिलाउँदाखेरि चाहिँ उहाँ भाउजूहरूसँग सिलाउने गरेको थिएँ। उहाँलाई पनि यसो एकछिन भेटौँ भनेर चाहिँ म उहाँ भाउजूकोमा चाहिँ जान लागेको।
म चाहिँ यहाँ हाम्रो, म चाहिँ पहिलेदेखिकै यहाँ लुगा सिलाउने गर्थेँ यहाँनिर यो भाउजूकोमा। अब उहाँलाई चाहिँ भेटेर म चाहिँ फर्किन लागेको है। ल, जान लाग्यो है आमा म त अब।
अनि उहाँ आमा चाहिँ एकदमै रमाइलो खालको हुनुहुन्छ, अनि हाँसी मजाक गर्ने। अनि उहाँसँग चाहिँ एकछिन जिस्केर चाहिँ मलाई यसो सब्सक्राइब गरिदिनु है भनेको थिएँ। अनि उहाँले चाहिँ मलाई सोध्नु हुँदैछ। अनि अहिलेको जेनेरेसनमा पनि उहाँ जस्तो रमाइलो मान्छे आमासँग चाहिँ भेट्न पाउँदा एकदमै खुसी लाग्दो रहेछ है।
सब्सक्राइब
गरिदिनु
गरिदिनु तपाईँहरू सबैले भन्नु न यहाँ।
गरिदिनु तपाईँहरू सबैले।
उहाँलाई चाहिँ भिडियोमा लाइक गरिदिनु भन्नु न।
उहाँलाई चाहिँ भिडियोमा लाइक गरिदिनु।
धन्यवाद भन्नु।
धन्यवाद।
ल, thank you.
Thank you.
हाम्रो भाउजू। ल, अब यहाँ चाहिँ हाम्रो भाउजू र आमा कस्तो रमाइलो मान्छे हुनुहुन्छ। उहाँसँग भेटेर चाहिँ अब म घर फर्किन लागेको है आमा। बाई गरिदिनु। बाई नानी, बाई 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 भाउजू।
अनि यहाँ चाहिँ कृष्ण मन्दिर चोकैमा भएको एउटा रेस्टुरेन्टमा आएको म चाहिँ खाजा खानलाई। यहाँको रेस्टुरेन्ट चाहिँ एकदमै राम्रो छ। तपाईँहरूले चाहिँ आफ्नो फ्यामिली फ्रेन्ड्सहरूसँग आएर चाहिँ यहाँ राम्रोसँग यसरी बसेर चाहिँ खान सक्नुहुनेछ यहाँ। ल, अनि तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो? सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। लाइक र कमेन्ट सेयरहरू पनि गरिदिनु होला। ल, अनि मैले चाहिँ खाजा खाएको तपाईँहरूलाई चाहिँ म देखाउँदिनँ, एकैपल्ट चाहिँ फर्किँदै गरेको भिडियो चाहिँ देखाउँछु है त।
ल, म चाहिँ घर फर्किँदै है, घर फर्किँदैछु अब चाहिँ। कैसन है?
आधा किलो?
हजुर।
नजोख्नु पर्ने थियो।
किन?
यो जोखे जस्तो भयो।
अनि अहिले चाहिँ म चाहिँ फर्किँदा फर्किँदै यहाँ चाहिँ यो कृष्ण मन्दिरको चोकैमा भएको अर्को तरकारी पसलमा चाहिँ आइपुगेँ। यहाँबाट चाहिँ अलिकति तरकारीहरू किनमेल गरेर लगाउँ भनेर चाहिँ म यो पसलमा आएँ अहिले चाहिँ। अनि यो पसल पनि धेरै पुरानो नै भन्नु पर्ला, धेरै वर्ष भइसक्यो। यो पसल पनि पुरानै हो। यो पनि झन्डै 19-20 वर्ष जस्तो भइसक्यो यो पसल, यो कृष्ण मन्दिरको यो चोकैमा भएको यो तरकारी पसल यहाँको भैयाले खोल्नु भएको।
ल, म चाहिँ घर फर्किँदैछु है। मेरो आज जानुपर्ने काम सिधाइसकेँ, बेलुका हुन पनि लाग्यो। सो म चाहिँ घर फर्किँदैछु। हजुरहरूलाई चाहिँ मेरो च्यानल कस्तो लाग्छ, मेरो भिडियो कस्तो लाग्छ? प्लिज कमेन्ट हान्न सक्नुहुनेछ। अनि नयाँ भ्यूले भर्खरै हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला।
अनि यो मेन रोडदेखि चाहिँ यति यहाँसम्म चाहिँ यो अलिकति बाटो चाहिँ अहिलेसम्म पिचै भएको छैन, पिच गरेको छैन यहाँसम्म चाहिँ। अनि ऊ त्यहाँबाट यहाँदेखि चाहिँ फेरि पिच सुरु भएको छ, पिच गरेको छ।
अनि यहाँ यतिसम्म पिच छ भने त्यहाँ त्यतिसम्म पिच किन नगरेको होला है।
म चाहिँ भर्खरै घर आइपुगेँ अनि फ्रेस भएर बसिरहेको छु। सो आजको भिडियो पनि the and गर्ने बेला भइसक्यो। सो नेक्स्ट टाइम चाहिँ फेरि म अर्को भिडियो लिएर आउनेछु। तबसम्मको लागि चाहिँ बाई बाई।